2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले 52 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। कास्की, रूपन्देही, काठमाडौँ र चितवन गरी 4 ठाउँ हिरासतमा बस्दै बयान दिएका लामिछानेले अहिले फेरि कास्की प्रहरीको हिरासतमा पुगेका छन्। आज मात्रै उनलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। 52 दिन अवधिमा 3वटा हिरासतमा राख्दासम्म रविमाथि मानव अधिकार हनन भएको कुनै विषय उठेको थिएन। बरु रवि स्वयंले पक्राउ परेपछि अरू थुना जस्तै आफै हिरासतमै बस्ने बताएको सम्बन्धित प्रहरी अधिकारीहरूले नै सुनाउने गरेका थिए। तर रविको चौथो हिरासत चितवनको बसाई विवादित मात्रै बनेन, अनुसन्धान अधिकृतले उनको डायरी समेत खोसेर गायब बनाएकोदेखि सुत्नै नदिई रातारात अड्डासार गरिएको विषय सार्वजनिक भएको छ। हिरासतमा रहेको थुनुवालाई सुत्न समेत नदिई मानवाधिकार हनन गरेर रातारात चिसोबाट चितवनबाट पोखरा पुर्याइएको भन्दै 21 मङ्सिरमा रासोपाले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी हालेको छ। उजुरीमा भनिएको छ, मङ्सिर 19 गते दिनभर चितवन स्थित सरकारी वकिल कार्यालयमा बयान गराइएको थियो। उनी रविलाई 20 गते बिहान 11 बजे हवाई जहाज मार्फत कास्की लगिने बताइएको थियो। तर 19 मङ्सिर राति सुतिरहेकै बेला अचानक 11 बजे उठाएर मध्यरातमा चितवनबाट सडकमा हुँदै राति 3 बजे पोखरा पुर्याइयो। उक्त घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाटै प्राप्त भएका छन्। यो अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो। राज्य आतंक हो। सरकारले यो कर्मले नागरिकको नैसर्गिक अधिकार हनन हुन गरेको मानव अधिकार आयोगमा हालिएको उजुरीमा उल्लेख गरिएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको हस्ताक्षरमा आयोगमा बुझाएको पत्रमा यसका साथै लामिछानेको पर्सनल व्यक्तिगत डायरी समेत बेपत्ता पारिएको उल्लेख गरिएको छ। यी घटनाहरूको सत्य तथ्य छानबिन हुनुपर्ने रासोपाले माग गरेको छ। 19 मङ्सिर बिहानै बयानका लागि सरकारी वकिल कार्यालय पुर्याइएका लामिछानेको राति 9 बजे मात्रै बयान सकिएको थियो। त्यसपछि भोलिपल्ट 11 बजे हवाई जहाज मार्फत पोखरा लैजाने जानकारी आफूहरूलाई दिएको रासोपा समर्थकको दावी रहेको छ। लामिछाने गृहमन्त्री हुँदा उनको प्रेस संयोजक रहेर काम गरेका प्रमोद नेउपाने पनि त्यस दिन चितवनमै थिए। भोलिपल्ट 11 बजेको पोखराको टिकट समेत भनिसकेकोले हामी खाना खाएर सुत्यौँ, तर कसैलाई सुईको समेत नदिई रातारात पोखरा लगेपछि नेउपानेले बताए। रासोपाले उल्लेख गरे जस्तै रविलाई मध्यरातमा चितवनबाट पोखरा लगिएको घटना भने प्रहरी स्वयंले स्वीकार गरेको छ। बागमती प्रदेशका प्रमुख तथा डीआईजी हरिकृष्ण शर्मा भन्छन्, राति बयान सकियो, त्यसपछि कार्यालयमा ल्याएर खाना खुवाइयो। उनले आफन्त तथा पार्टीका मान्छेलाई पनि भेटघाट गरेको, त्यसपछि हामीले पोखरा लगेका हौँ। पोखरा लाने भन्ने प्रहरीले जानकारी गराएपछि लामिछानेले त्यसबारे आफन्त तथा पार्टीका नेताहरू र आफ्ना कानुन व्यवसायीलाई खबर गर्न भन्दा समेत प्रहरीले नमानेको आरोप रहेको छ। चितवन प्रहरीका प्रवक्ता तथा डीएसपी भेषराज रिजालले आइतबार विज्ञप्ति जारी गर्दै लामिछानेलाई राति 12:05 बजे सुरक्षित रूपमा पोखरा लगिएको बताएका छन्। दिनभरको बयानले थकित भएर सुत्न लागेका लामिछानेलाई सामान्य मानव अधिकार समेत ख्याल नगरी रातारात अड्डासार गरिनुले पञ्चायतकालीन झल्को दिएको भन्दै यसको चौतर्फी विरोध भइरहेको छ। लामिछानेलाई मध्यरातमा गरिएको अड्डासारले शाही आयोगले मध्यरातमा शेरबहादुर देउवालाई गरिएको गिरफ्तारको सन्दर्भ संविधानविद भीमार्जुन आचार्यले सम्झेका छन्। आचार्य भन्छन्, अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने सबै काम कानुन त वर्जित छ। लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तर गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको छ। लामिछानेको अड्डासारको विषय कतिसम्म विवादित बनेको छ भन्ने सत्तारूढ दलकै नेताले समेत यसको खुलेर विरोध गरेका छन्। शनिबार चितवन पुगेका सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले लामिछानेमाथि अमानवीय व्यवहार गरिएको बताएका छन्। नेपाली काङ्ग्रेसका मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अघि बढाइरहेको छ, त्यसमा मेरो केही भन्नु छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि यसो गर्नु हुँदैन। यो लोकतान्त्रिक प्रणाली भएको।
देश हो, यो बिल्कुल गलत काम हो, कोइरालाले भनेका छन्। सुत्नुपर्ने समयमा यात्रा गराउनु भनेको मानवाधिकार उल्लङ्घन मात्रै नभएर आरोपितलाई दिएको सजायको रूपमा समेत बुझ्नुपर्ने एक पूर्व एआइजीको बुझाइरहेको छ। सुत्ने समयमा यात्रा गराउनु भनेकै सजाय दिए जस्तै हो। त्यहाँमाथि दिनभर बयान दिएर थकित भएको व्यक्तिलाई थप अनिदो हुँदा उसको मानसिक र शारीरिक अवस्था कस्तो रहला? ती एआइजीले प्रति प्रश्न गर्दै भने भागी जाने वा 24 घण्टाभित्र अदालत उपस्थित गराउनुपर्ने केस पनि थिएन। यसमा प्रहरीले सामान्य मानव अधिकारको ख्याल नगरेको देखिएको छ। ती।